आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। पोर्तुगालको राजकीय भ्रमणमा रहनुभएको राष्ट्रपति द्रौपदी मुर्मुले हिजो लिस्बनमा आयोजित सिटी की अफ अनर्स समारोहमा भाग लिनुभयो। वित्त मन्त्री निर्मला सीतारमन 8 अप्रेलदेखि 13 अप्रेलसम्मको युरोपको 6 दिने औपचारिक भ्रमणको पहिलो चरणमा सोमबार हिजो लण्डन आइपुग्नुभयो। रूसी प्रवक्ता दिमित्री पेस्कोभले अमेरिकाले ठूलो मात्रामा कर वृद्धि गरेकोमा आलोचना गर्नुभएको छ। प्रमुख ब्याजदर निर्धारण गर्न भारतीय रिजर्भ बैंकको 3 दिवसीय द्वैमासिक मौद्रिक नीति समीक्षा बैठक हिजोदेखि मुम्बईमा शुरू भयो। पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डले राज्यको स्कूलहरूमा 25,752 नियुक्तिलाई अमान्य गर्ने आफ्नो निर्णयमा सर्वोच्च न्यायालयमा समीक्षा याचिका दायर गरेको छ। र आईपीएल 2020 क्रिकेटमा हिजो रोयल च्यालेन्जर्स बेंगलोरले मुम्बई इन्डियन्सलाई 12 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। पोर्तुगालको राजकीय भ्रमणमा रहनुभएको राष्ट्रपति द्रौपदी मुर्मुले हिजो लिस्बनमा आयोजित सिटी की अफ अनर समारोहमा भाग लिनुभयो। लिस्बनका मेयर कार्लोस म्यानुअललाई उहाँको सम्मानमा शहरको चाबी प्रदान गर्न यो समारोह आयोजना गरिएको थियो। यो लिस्बन शहरले प्रदान गर्ने सर्वोच्च सम्मान हो। यस अवसरमा आफ्नो सम्बोधनमा राष्ट्रपतिले भारतीय नागरिकहरूले पोर्तुगलको चौथो ठूलो समुदायको प्रतिनिधित्व गर्ने बताउनुभयो। राष्ट्रपतिले भारत र पोर्तुगल बीचको सांस्कृतिक सम्बन्धको प्रभाव हाम्रो संस्कृति, सभ्यता र योग जस्ता विभिन्न क्षेत्रहरूमा देख्न सकिन्छ भनी बताउनुभयो। राष्ट्रपतिले 2047मा विकसित भारत निर्माण गर्न हामी वसुधैव कुटुम्बकमको भावनाका साथ दिगो संसारतर्फ अघि बढ्नेछौं र पोर्चुगल भारतको भरपर्दो साझेदार हो भनी बताउनुभयो।
हम 2047 तक भारत को एक विकसित देश, विकसित भारत बनाने के लिए काम कर रहे हैं, जो एक समृद्ध, समावेशी और विकसित समाज होगा, जिसका जीवन केंद्रित दृष्टिकोण होगा, मानव केंद्रित दृष्टिकोण होगा। भारत आज भी मानता है वसुधैव कुटुंबकम, संपूर्ण पृथ्वी एक परिवार है।
वित्त मन्त्री निर्मला सीतारमन 8 अप्रेलदेखि 13 अप्रेलसम्मको युरोपको 6 दिने औपचारिक भ्रमणको पहिलो चरणमा हिजो लण्डन आइपुग्नुभयो। वित्त मन्त्रीले अस्ट्रियाको पनि भ्रमण गर्नुहुनेछ। उहाँलाई हिथ्रो विमानस्थलमा बेलायतका लागि भारतीय उच्चायुक्त विक्रम दोराइस्वामीले स्वागत गर्नुभयो। वित्त मन्त्रालयले एक सामाजिक सञ्जाल पोस्ट मार्फत श्रीमती सीतारमनको लण्डन आगमनको घोषणा गरेको छ। वित्त मन्त्रीले आज लण्डन स्थित भारतीय उच्च आयोगमा लण्डन स्कूल अफ इकोनोमिक्ससँगको साझेदारीमा प्रत्यक्ष कुराकानी सत्रबाट आफ्नो भ्रमण शुरू गर्नुहुनेछ। भोलि सुश्री सीतारमनले बेलायती अर्थमन्त्री चान्सलर राहेल रिफसँग 13औं चरणको मन्त्री स्तरीय भारत बेलायत आर्थिक तथा वित्तीय संवाद गर्नुहुनेछ। केन्द्रीय बन्दरगाह ढुवानी तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले प्रस्तावित समुद्री विकास कोषले आर्थिक विकासमा सहयोग पुर्याउने बताउनु भएको छ। यस अन्तर्गत 25,000 करोड़को लगानी जुट्ने अपेक्षा गरिएको छ। 2030 सम्ममा देशको समुद्री क्षेत्रमा 1,50,000 करोड़ रूपियाँ लगानी गरिनेछ। उहाँले भन्नुभयो, कोषले देशमा जहाज निर्माण, जहाज मर्मत, वित्त पोषण, पुनर्चक्रण, जहाज निर्माण क्लस्टरहरूको निर्माण र आन्तरिक जलमार्गहरूलाई प्रोत्साहन दिने अपेक्षा गरिएको छ। श्री सोनोवालले कोचिन सियापार्टमा सरकारको ग्रीन टग ट्रान्जिशन कार्यक्रममा अन्तर्गत निर्माण गरिने दुई ग्रीन टगहरूको स्टील काट्ने समारोहलाई सम्बोधन गर्दै यो कुरा बताउनु भएको थियो, जुन देशमा समुद्री सञ्चालनलाई डिकार्बोनाइज गर्ने दिशामा एक महत्वपूर्ण कदम हो। श्री सोनोवालले समुद्री विकास कोषले हजारौं रोजगारी अवसरहरू सिर्जना गर्ने, निजी क्षेत्रको सहभागिता बढाउने, विदेशी निर्भरता घटाउने र राष्ट्रिय समुद्री सुरक्षा बढाउने बताउनुभयो। रूसी प्रवक्ता दिमित्री पेस्कोभले अमेरिकाले ठूलो मात्रामा कर वृद्धि गरेकोमा आलोचना गर्नुभएको छ। उहाँले अमेरिकाले विश्वव्यापी आर्थिक स्थिरतालाई कमजोर बनाएको आरोप लगाउनु भएको छ। पेस्कोभले दैनिक पत्रकार सम्मेलनमा रूसले वर्तमान अवस्थालाई निगरानी गरिरहेको छ। उहाँले अमेरिकाले कर वृद्धि गरेको कारणले गर्दा हालको अवस्था धेरै अस्थिर र भावनात्मक रूपमा तनावपूर्ण रहेको बताउनुभयो। श्री पेस्कोभ अनुसार अमेरिकाले धेरै देशहरूमा लगाएको शुल्कले विश्व बजारमा आर्थिक तनाव र निराशा सिर्जना गरेको छ। यसअघि चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन लियानले अमेरिकाले अन्य देशहरूमा लगाएको पारस्परिक करले यी देशहरूलाई विकासको अधिकारबाट वञ्चित गरेको बताउनु भएको थियो। प्रमुख ब्याजदर निर्धारण गर्न भारतीय रिजर्भ बैंकको 3 दिवसीय द्वैमासिक मौद्रिक नीति समीक्षा बैठक हिजो मुम्बईमा शुरू भयो। बैंकका गवर्नर सञ्जय मल्होत्राको नेतृत्वमा रहेको 6 सदस्यीय मौद्रिक नीति समितिको निर्णय बुधबार घोषणा गरिनेछ। यस वर्षको फेब्रुअरीमा समितिले रेपो दर 25 आधार बिन्दुले घटाएर 6.25% पुर्याएको थियो। यो मई 2020 पछिको पहिलो कटौती थियो र 2.5 वर्षपछि पहिलो संशोधन रहेको थियो। विश्वव्यापी आर्थिक अवरोधहरूको बढ्दो चिन्ताको बीचमा समितिले यस हप्ता 25 आधार बिन्दुको अर्को दर कटौतीको घोषणा गर्न सक्ने विज्ञहरू विश्वास गर्छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarseangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय कृषि किसान कल्याण तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले हिजो महाराष्ट्रको नन्दुरबार जिल्लामा कृषि ज्ञान विज्ञान मण्डपम र महिला प्रविधि पार्कको उद्घाटन गर्नुभयो। उहाँले यो केन्द्र उन्नत कृषिको आधार बन्ने र विकसित भारतको संकल्पलाई गति दिने विश्वास व्यक्त गर्नुभयो। नन्दुरबारको आफ्नो एक दिने भ्रमणको क्रममा श्री चौहानले नन्दुरबार स्थित कृषि विज्ञान केन्द्रमा डाक्टर हेडगेवार सेवा समितिद्वारा आयोजित कार्यक्रममा पनि भाग लिनुभयो। उहाँले गाउँलाई गरिब मुक्त बनाउन विभिन्न सरकारी योजनाहरू मार्फत आत्मनिर्भर बनाउने प्रयास गरिने बताउनुभयो। श्री चौहानले हामीले नन्दुरबार जिल्लाको प्रत्येक गाउँलाई गरिबी मुक्त बनाउने प्रतिज्ञा गर्नुपर्छ भनी बताउनुभयो। रासायनिक मलले मानव स्वास्थ्यमा पार्ने असरसँगै माटोको उर्वरतामा पनि असर गरिरहेको उहाँले बताउनुभयो। पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डले राज्यको स्कूलहरूमा 25,752 नियुक्तिलाई अमान्य गर्ने आफ्नो निर्णयमा सर्वोच्च न्यायालयमा समीक्षा याचिका दायर गरेको छ। सर्वोच्च न्यायालयले हालैमा शिक्षण अनि गैर शिक्षण नियुक्तिहरूमा पश्चिम बंगाल स्कूल सेवा आयोगको 2016 प्यानललाई रद्द गरेको छ। बोर्डले याचिकामा शिक्षकहरूको नोकरी बहाल भएपछि शिक्षा प्रणाली प्रभावित भएको बताइएको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले अपाङ्गता भएका व्यक्तिहरूको लागि रोजगार नीतिसँगै अन्य कल्याणकारी पहलहरू पनि विचार गरिँदैछ भनी बताउनु भएको छ। श्री फडणवीसले भन्नुभयो, जिल्ला दिव्याङ्ग भवनहरू स्थापना गरिनेछ जहाँ उनीहरूलाई सबै सुविधाहरू एकै ठाउँमा प्रदान गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न समस्याहरूको समीक्षा बैठकमा श्री फडणवीसले भन्नुभयो, मुख्यमन्त्री माझी लड्की बहन योजना जस्तै विशेष सहायता योजना अन्तर्गत दिने आर्थिक सहायता प्रत्यक्ष लाभ हस्तान्तरण मार्फत पठाइनेछ। उहाँले अपाङ्गता भएका व्यक्तिहरूका आवासको लागि पनि छुट्टै योजना बनाउनु पर्ने बताउनुभयो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले हिजो भारत निष्पक्ष व्यापार अभ्यासहरू पालना गर्ने र व्यापारको लागि समान अवसर प्रदान गर्ने देशहरूसँग काम गर्न तयार रहेको बताउनु भएको छ। इण्डिया ग्लोबल फोरमलाई सम्बोधन गर्नुहुँदै श्री गोयलले भारतीय कम्पनीहरू अत्यधिक सक्षम छन् र निष्पक्ष व्यापार अभ्यासहरू पालना गरिएमा राम्रो प्रदर्शन गर्न सक्ने बताउनुभयो। श्री गोयलले चीनको वृद्धि अनुचित व्यापार अभ्यासमा आधारित रहेको पनि बताउनुभयो। बहुपक्षीय व्यापार नियमहरूलाई प्रभाव पार्ने मोडलहरूको बारेमा श्री गोयलले लुकेका अनुदानहरू, श्रम अभ्यासहरू र क्षेत्रहरूलाई डिकार्बोनाइज गर्ने प्रयासहरू मुख्य समस्या हुन् भनी बताउनुभयो।
We are a country that believes that bilaterally we can work together with countries which have fair trade practices. Indian industry is very competent. They can beat any competition in the world if everybody sticks to the rules of the game. It's
दुबईका क्राउन प्रिन्स अनि संयुक्त अरब अमिरातका उपप्रधानमन्त्री Sheikh Hamdan bin Mohammed Al Maktoum आफ्नो दुई दिवसीय भारत यात्रामा आज नयाँ दिल्ली आउनुहुनेछ। क्राउन प्रिन्सको रूपमा यो उहाँको भारतको पहिलो आधिकारिक यात्रा हो। यस अवधि उहाँले विभिन्न मन्त्रीहरू, शीर्ष अधिकारीहरू अनि उच्च स्तरका व्यापार प्रतिनिधिहरूसँग भेटघाट गर्नुहुनेछ। आईपीएल 2020 क्रिकेटमा हिजो रोयल च्यालेन्जर्स बेंगलोरले मुम्बई इन्डियन्सलाई 12 रनले पराजित गरेको छ। मुम्बईको वानखेडे स्टेडियममा मुम्बई इन्डियन्सले टस जितेर पहिला बलिङ गर्ने निर्णय गरेको थियो। रोयल च्यालेन्जर्सले पहिला ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 221 रन बनाएको थियो। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। पोर्तुगालको राजकीय भ्रमणमा रहनुभएको राष्ट्रपति द्रौपदी मुर्मुले हिजो लिस्बनमा आयोजित सिटी की अफ अनर समारोहमा भाग लिनुभयो। वित्त मन्त्री निर्मला सीतारमन 8 अप्रेलदेखि 13 अप्रेलसम्मको युरोपको 6 दिने औपचारिक भ्रमणको पहिलो चरणमा सोमबार हिजो लन्डन आइपुग्नुभयो। रूसी प्रवक्ता दिमित्री पेस्कोभले अमेरिकाले ठूलो मात्रामा कर वृद्धि गरेकोमा आलोचना गर्नुभएको छ। र आईपीएल 2020 क्रिकेटमा हिजो रोयल च्यालेन्जर्स बेंगलोरले मुम्बई इन्डियन्सलाई 12 रनले पराजित गरेको छ। समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 9 बजे लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।